यही पक्राउ पर्छ भनेर त दुबई हिँड्नुभयो त।
अब नेपाली गालीको वर्षा छ, नेपालीहरूलाई हिजडा भने टिकटकै उहाँहरूले चलाउनु भएको अरे।
सर्वप्रथम त माफी मागेन भने हालिहाल्छु नि, किन हाल्दिनँ, पक्राउ पर्छ, स्योर पर्छ।
एलिजेको विरुद्धमा मुद्दा हाल्नुहुन्छ दीपक भुजेलले भनेपछि पक्राउ पर्छ दुबईबाट फर्किने बित्तिकै नेपालको एयरपोर्टबाट। को को तपाईँको टिममा को को छ भनिदिनुहोस्।
अरू सबै सुन, मेरो टिममा लगभग 100 जना हुनुहुन्छ, उहाँहरूले त हालिसक्नुभयो, 80 जनाले 100 जना हालिसक्नु।
ओ my, 100 जनाले नै मुद्दा हालिसक्यो एलिजेलाई।
कि त आयुष भाइ पाकिस्तानी हुनु पर्यो होइन, कि नेपालमै नबस्नु पर्यो नि। उहाँहरूको जुन दिमागमा के चलिरहेछ भने अहिले आइडी ब्यान भयो, म खोलिहाल्छु, पछि 2-4 महिनापछि सेलाइहाल्छ भन्नुभएको छ, त्यो आइडी खोल्ने तयारीमा छन्।
फेरि फलोवर्स बढिहाल्छ, तर पक्राउ पर्छ।
तर नेपालमा आएपछि पक्राउ गर्छ। म सपोर्टर हो, फ्यान हो, तर थिएँ पनि, अब चाहिँ छैन। अब नेपालीहरूको विरुद्धमा, नेपाल देशको विरुद्धमा कसैले बोल्छ भने हामी पनि रातो चन्द्र सूर्यको छतिर छायामुनि हुर्केका व्यक्ति हो नि त, हामी नेपाल आमाको छोराछोरी होइनौँ। आप जल्दी से जल्दी हम सम्पूर्ण नेपालियों के लिए जितने गाली दिए थे वो शब्द वापस करके सॉरी मागिए और नेपाल में रहना है तो नेपाली कल्चर के अनुसार नेपाली कानून के हिसाब से रह जाइए। तो भाइ अहिले सानै हुनुहुन्छ, उहाँभन्दा त आन्टी उमेरको हो नि त एलिजी त होइन।
एलिजे
नेपाल सरकारको कानुनमा पनि छैन कि कसैलाई व्यक्तिगत र कसैको कन्ट्रीलाई, कसैको जेन्डरलाई गाली दिने कुनै पनि अधिकार। आयुष र एलिजाले चला होइन, खास मैले डाटा र वाइफाईबाट चलाएको।
तपाईँहरूको त केही छैन रहेछ त अनि। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। यतिखेर हामीसँग कलाकार दीपक भुजेल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
सामाजिक सञ्जालमा कतिको अपडेट भइराख्नु भएको छ?
सामाजिक सञ्जालमा धेरै नै अपडेट हुन्छ नि।
अझ बढी नै हुन्छ होला होइन? अहिले टिकटकर एलिजे र जुन आयुषको छ नि विषय एकदम धेरै चर्किराखेको छ, उहाँहरूको आइडी पनि ब्यान भएको छ होइन, गालीको वर्षा छ, नेपालीहरूलाई हिजडा भनेको छ होइन, के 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 भनेको रे भन्ने खालको कुराहरू आएर तपाईँ के छ विचार, के भन्नुहुन्छ?
हजुर, एलिजे र आयुष हाम्रो उहाँहरूलाई चाहिँ म सर्वप्रथम त
टिकटकै उहाँहरूले चलाउनु भएको अरे, तपाईँहरूको त भ्यालु छैन रहेछ। अलिक बढी फलोवर्स तपाईँको देख्छु भनौँ, अलिक बढी दीपक भुजेलसँग प्रायः अलिक टिकटकरहरू अलिक नजिकै हुन्छ होला।
होइन, टिकटकरहरू त प्रायः वर्ष टिकटकर भन्दिनँ, टिकटक युजर भन्छु म, टिकटकर भन्दिनँ है।
टिकटक युजर, ओके ओके,
टिकटक युज गर्छौँ, टिकटक भन्ने एप हामी युज गर्छौँ, हामी टिकटक युजर हौँ क्या है।
उहाँहरूले चलाउनु भएको अरे त, तपाईँहरूको त केही छैन रहेछ त अनि।
आयुष र एलिजाले चला होइन, खास मैले डाटा र वाइफाईबाट चलाएको है, सिधै कुरा भन्नुपर्दा।
होइन, अहिले उहाँहरूको आइडी ब्यान भएको छ होइन। अब उहाँहरूले चाहिँ प्रतिक्रिया के दिनुभएको छ भने अलि टिकटकबाट अलिकति पर रहेको हो भन्ने खालको प्रतिक्रिया पनि दिइराखेका छन्। अलि उहाँहरूले अलि नेपालीहरूलाई सरी माग्नु पर्दैन भने के हो?
ल म भन्छु, यही कुरा निकालिहाल्नु भयो तपाईँको मुखबाट सुन्न चाहन्छु। र एउटा कुरा चाहिँ टिकटक उहाँहरूले गर्दा हामीले चलाएका होइनौँ, डाटा र वाइफाईबाट चलाएको हौँ। आफ्नो पैसा खर्च गरेर आफूले जानेको कन्टेन्ट कमेडी गरेर हुन्छ, चाहे डान्स गरेर हुन्छ, चाहे केही कन्टेन्ट बनाएर हुन्छ, त्यो गरेर हामीले चलाएको हौँ। र उहाँहरूले हामीलाई उहाँहरूको उसबाट रोजीरोटी केही मिलेको छैन। मैले त केही पनि रोजीरोटी पाएन, खाना पनि पाएन, खाजा पनि पाएन। अरूले पाउनु भएको छ होला सायद उहाँका दायाँ बायाँकाहरूलाई है। र उहाँहरूलाई म के भन्थेँ भने पहिला आमा र छोराको कन्ट्रोभर्सी हुँदाखेरि मैले अरू कन्ट्रोभर्सी गर्ने मान्छेलाई आमाको विषयमा बोल्ने, छोराको विषयमा बोल्नेलाई चाहिँ मैले यस्तो नबोलिदिनु होला, उहाँहरूको घरको कुरा घरमै मिलिहाल्छ, तपाईँहरू झन् उचालेर नजुदाइदिनु होला भनेर भन्थेँ होइन। उहाँहरूकै सपोर्टमा कुरा गर्ने मान्छे हो नि त म त, खास त उहाँको एउटा थोरै भने फ्यानै हो नि होइन।
भनेपछि के एलिजाले भनेको कुरा चाहिँ सही हो त?
त्यसो तपाईँ त्यसो नभन्नुहोस् न, मैले सही भनेको छैन, कुरै निक्लिँदैछ त
नेपालीले भनेको कुरा होइन? तपाईँको भनाइ नै त्यस्तै छ त। अनि फेरि तपाईँ उहाँहरूको सपोर्टमा हो?
होइन। पहिला त सपोर्टमा हो है, म एउटा नेपाली
अब तपाईँले धेरैको ब्यान्ड हुने आइडी खोलिदिनु भएको छ, उहाँहरूको पनि खोलिदिनु नि त।
होइन, म खोल्दिनँ। यहाँ सुन्नुहोस्, अर्को एउटा कुरा के भन्छु भने म सपोर्टर हो, फ्यान हो, तर थिएँ पनि, अब चाहिँ छैन। आयुष भाइको त म फ्यानै हो है। यो एलिजासँग जोडिनुभन्दा अगाडि हाम्रो कुलभाइसँगबाट चिनेको हो।
एलिजे पाकिस्तानको एउटा युवती भएर नेपालीहरूलाई त्यस्तो भन्न पाइन्छ?
नेपालीहरूलाई सुन्नुहोस् है, सबै कुरामा सहेको थिएँ म। जब हाम्रो नेपाली दाजुभाइ हाम्रो नेपालीहरूलाई नै तथानाम गाली दिने, उपनाम दिने, र यो हाम्रो अहिले जुन नेपाल सरकारको कानुनमा पनि छैन कि कसैलाई व्यक्तिगत र कसैको कन्ट्रीलाई, कसैको जेन्डरलाई गाली दिने कुनै पनि अधिकार छैन। र यो कानुनले पनि उहाँलाई एउटा सजाय दिन्छ। नेपाली जुन अहिले संविधान छ नि, उहाँ यही पक्राउ पर्छ भनेर त दुबई हिँड्नुभयो त
अब उहाँ त पक्राउ पर्दैछ अरे होइन? अब नेपाली भाग्यो, एलिजे र आयुष भागेर गयो दुबई।
अहिले उहाँहरूको घर कहाँ बनाएको छ थाहा छैन, तर
बुढाबुढीको झगडा परिरहेको छ र त मार्ने उहाँहरूको।
त्यो त उहाँहरूको आफ्नै बुद्धिले के गरिस् मङ्गलले आफ्नै ढङ्गले। यो त हामीले उहाँहरूले माया गरेको थियौँ।
तपाईँको बुढी त्यस्तो पऱ्यो भने गाली गर्नुहुन्छ कि हुँदैन तपाईँले?
मेरो बुढीले चाहिँ त्यस्तो नेपालीहरूको बारेमा भन्यो भने गाली चाहिँ होइन, म सिधै ब्रेकअपै दिन्छु, ब्रेकअपै दिने।
ब्रेकअप। सम्बन्ध विच्छेद।
पहिला सम्झाउँछु, भएन भने उल्टो मतिर भने नि ब्रेकअपै दिने।
आयुषले पनि नसम्झाएको हो आफ्नो श्रीमतीलाई।
मलाई लाग्छ आयुष भाइ चाहिँ अहिले भर्खर लाइक 21, 20 इयर्सको हुनुहुन्छ, भाइ अहिले सानै हुनुहुन्छ, उहाँभन्दा त आन्टी उमेरको हो नि त एलिजी त होइन।
एलिजे
उहाँले त सम्झाउनु पर्छ।
उहाँले त नेपालीलाई आन्टी भनिरहेको छ नि।
के कुरामा सम्झाउनु पर्छ भने म पनि एउटा नेपाली हो, मेरो मम्मी पनि नेपाली हो, तिमी पनि एउटा नेपालीको श्रीमती हो, नेपालको बुहारी हो। अब हाम्रो एउटा रिलेसन एक आपसमा भइसक्यो कि त आयुष भाइ पाकिस्तानी हुनु पर्यो होइन, कि नेपालमै नबस्नु पर्यो, नेपालको कुनै अधिकारै हुनु भएन उसले सरी माग्न नलाउन। यदि ऊ नेपाली हो, सच्चा नेपालीको छोरा हो, अनि उसले चाहिँ माफी माग्न लाउनु पर्छ होइन, किनभने माफी माग्दैमा माग्नै पर्छ नि,
माफी माग्नै पर्छ, नभए ऊ पक्राउ पर्छ, कारवाही हुन्छ उसलाई।
भइहाल्छ नि। नेपालको संविधानमा छैन र?
तपाईँले पनि उजुरी हाल्नुभयो?
मैले उजुरी हालेको छैन, म अब हाल्छु। यदि माफी मागेन भने हालिहाल्छु नि, किन हाल्दिनँ?
तपाईँ हाल्नुहुन्छ एलिजेको विरुद्धमा मुद्दा हाल्नुहुन्छ दिपक भुजेलले।
अरू सबै सुन, मेरो टिममा लगभग 100 जना हुनुहुन्छ, उहाँहरूले त हालिसक्नुभयो, 80 जनाले 100 जना हालिसक्नु।
को को तपाईँको टिममा को को छ भनिदिनुहोस्। ओ my, 100 जनाले नै मुद्दा हालिसक्यो एलिजेलाई।
यहाँ सुन्नु न, मुद्दा हालिसक्यो। यहाँ सुन्नुहोस्, जब नेपालीलाई उसले गाली नगरेको थियो भने मिया बिबीको बुढाबुढीको टिकटक आइडी कसरी ब्यान हुन्छ त? सबैजना नेपालीलाई चाहिँ असर हुने गरी गाली गर्ने होइन, अनि एउटा जेन्डरलाई गाली गर्ने, आमा बुवा अङ्कल आन्टी सबैजना नेपालीलाई गाली गर्ने, सबैजना नेपाली अहिले यो बेलामा एकजुट भएर नेपालीको पावर देखे कि देखेन? के बोल्नु हुँदो रहेछ? हो, यो 1000 जनाको होइन,
अहिलेसम्म पनि घमण्ड देखिन्छ नि त, उनीहरूले एउटा भिडियो बनाएर पनि सरी भनेको छैन,
उहाँहरूको जुन दिमागमा के चलिरहेछ भने अहिले आइडी ब्यान भयो, म खोलिहाल्छु, पछि 2-4 महिनापछि सेलाइहाल्छ भन्नुभएको छ, त्यो आइडी खोल्ने तयारीमा छन्।
फेरि फलोवर्स बढिहाल्छ, तर पक्राउ पर्छ
तर नेपालमा आएपछि पक्राउ गर्छ।
100%।
यस्तो हुन्छ, उहाँलाई बचाउने।
तपाईँ भनिदिनुहोस्, आज हिन्दीमा भनिदिनुहोस् एलिजेलाई के भन्नुहुन्छ तपाईँ?
यदि आप एलिजेजी आपको बोल्ता हूँ मैं होइन, आयुष भाइलाई त भन्दिनँ होइन, आयुष भाइले त नेपाली बोल्छ, उसले पनि भन्छ, आप जल्दी से जल्दी हम संपूर्ण नेपालियों के लिए जितने गाली दिए थे वो शब्द वापस करके सॉरी मांगिए, और नेपाल में रहना है तो नेपाली कल्चर के अनुसार नेपाली कानून के हिसाब से रह जाइए, नहीं तो आपके अलावा दूसरे भी जितने लोग हैं ना देख रहे हैं, आप ही के शब्दों के कारण आपको बहुत गाली दे रहे हैं, जल्दी से जल्दी माफ़ी मांग लीजिए।
ओके
और माफ़ी से नहीं चलेगा, अभी दूसरे दिन में विगत के जितने जे हो गया हो गया, जो हो गया हो गया, आप रहना चाहते हैं तो नेपाल में अच्छी तरह से इधर के कल्चर के हिसाब से, इधर के संविधान कानून के हिसाब से रह जाइए। इतना ही बोलता हूँ, धेरै के बोल्नु होइन।
ओके ओके। दुबईबाट फर्किने बेलामा एयरपोर्टमा फेरि नेपालीहरूको जमात देख्न सक्नुहुनेछ।
उहाँहरूको घर त अनि हाम्रो समलिङ्गी तेस्रो लिङ्गी दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, घेर्छु भन्नुभएको छ, घेरेको पनि होला सायद, थाहा छैन कहाँ कुन ठाउँमा घर बनाएको मलाई चाहिँ होइन। मलाई चाहिँ अब यहाँ सुन्नुहोस्, बनावटी कुरा केही पनि आउँदैन, म अहिलेसम्म पर्सनल हिसाबमा कसैले पनि बोल्दिनँ। जब नेपालीहरूको विरुद्धमा, नेपाल देशको विरुद्धमा कसैले बोल्छ भने हामी पनि रातो चन्द्र सूर्यको छत्री छायामुनि हुर्केका व्यक्ति हो नि त, हामी नेपाल आमाको छोराछोरी होइनौँ। चाहे देश विदेश तराई हिमाल पहाड होइन मधेस सबैमा बसे पनि नेपाली होइन हामी होइन। यसरी म बोल्नु त हुन्न थिएन, कन्ट्रोभर्सी किन गर्न खोजेँ, हाइलाइटमा आउन खोजेँ होला, तपाईँले सोधेर मात्र भने फेरि।
भनेपछि हाम्रो होइन, अहिले अब नेपालीहरू एकजुट भएर बोलिराख्नु भएको छ नि त होइन, त्यही भएर पनि तपाईँ पनि एउटा इन्डस्ट्रीमा भएको मान्छे, नेपाली आफ्नै देशको मान्छेलाई यसरी गाली गर्दाखेरि चाहिँ
यस्तो बेलामा चाहिँ बोल्नुपर्छ, यस्तो बेलामा बोलेन भने तपाईँ कोही पनि नेपाली होइन, सिधै कुरा,
भनेपछि पक्राउ पर्छ
पक्रा पर्छ, स्योर पर्छ।
दुबईबाट फर्किने बित्तिकै नेपालको एयरपोर्टबाट।
उहाँ आउनै हुन्न अहिले हतपत, त्यो केस मिलेपछि साम्य भइसकेपछि केस मिल्छ होला, मैले मिलाउने।
केस मिल्छ त? तपाईँहरू मिलाउनुहुन्छ? माफी दिनुहुन्छ? नेपालीले माफी दिन्छ,
सुन्नुहोस्, मुखले माफी दिए पनि मनले चाहिँ माफी दिँदैन कसैले पनि,
तर ऊ समाउँछ।
उता पक्राउ परिहाल्छ नि। आयुष भाइ नपर्ला, उसको श्रीमती त पर्छ, आउनुपर्छ कि।
आखिर एक न एक दिन नेपाल त आउनु परिहाल्छ, कति दिन भागेर बस्ने?
तर अब यस्तो हो, कानुनले चाहिँ अब कसरी चाहिँ यहाँ केलाउनु भएको छ, जति पनि उच्च ओहदा पदमा रहनुभएका जति पनि प्रहरी अधिकृतहरू, उहाँहरूले नेपाल सरकारको नियम गृह मन्त्रालयबाट के आएको छ आदेश, त्यो चाहिँ उहाँहरूले कसरी निहाल्नुहुन्छ, यही अनुसार हामी जाउँ।
हुन्छ
यस विषयमा धेरै टिका टिप्पणी म खासै गर्न चाहिनँ, म फेरि बेकारमा दिपक भुजेल किन जाने बनेको होला भन्न होला, म जाने बने होइन, कसैको पनि पर्सनल मेरो दुश्मनी पनि छैन। हाम्रो नेपाल विरुद्धमा यस्तो नेपालीहरूलाई गाली भएको कारणले, गाली दिएको कारणले बोले मात्र हो होइन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।